दर्शकवृन्द नमस्कार। अब चाँडै नै 5वटा आइपिओहरू चाहिँ खुल्न लागिरहेको छ र धितोपत्र बोर्डले चाहिँ यो आइपिओ खुलाउनको लागि अनुमति दिइसकेको अवस्था रहेको छ। कुन कुन आइपिओ खुल्दैछ त तपाईँ अलर्ट बस्नुपर्ने हुन्छ। एउटा अलि महँगो आइपिओ र अरू चाहिँ सस्तो आइपिओ रहेको छ। र 5 कम्पनीहरूमा आइपिओ खुल्ने क्रममा चाहिँ साल्पा विकास बैंक लिमिटेडको आइपिओ खुल्न लागिरहेको छ। यो बैंक अन्तर्गत पर्छ र 17,23,880 किता सेयर चाहिँ पहिलो चरणमा यो खुल्न लागिरहेको म तपाईलाई जानकारी गराउन चाहन्छु। र यसमा चाहिँ इस्यु म्यानेजर चाहिँ मुक्तिनाथ क्यापिटल रहेको छ र पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेकाहरूको लागि यो आइपिओ खुल्न लागिरहेको छ र यसमा चाहिँ मङ्सिर 25 देखि 29 गतेसम्म पहिलो चरणको लागि विदेशमा रहनेहरूको लागि 1,72,388 किता खुल्न लागिरहेको छ र यो प्रति किता 100 रुपियाँ पर्नेवाला नै हो। तपाईले न्यूनतम 10 किता र यो भर्नको लागि कम्तीमा 1000 रुपियाँ आवश्यक पर्ने भयो। र अर्को आइपिओ को बारेमा जानकारी गरौँ। यो चाहिँ अलिक महँगो आइपिओ छ। रिलायन्स स्पिनिङ मिल्सको चाहिँ आइपिओ चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ यो खुलेको कारणबाट अलि महँगो छ र न्यूनतम 50 किता, अरू आइपिओ 10 किता मात्रै, 10 किता न्यूनतम भर्नु पर्थ्यो भने यो चाहिँ कम्तीमा 50 किता चाहिँ भर्नै पर्छ र यसको मूल्य चाहिँ 820 रुपियाँ 80 पैसा रहेको छ। यसमा अरू आइपिओ भए 100 रुपियाँ किता हुन्थ्यो भने यो चाहिँ सुरुमै 820.80 पैसा हैन रहेको छ र 11,55,960 किता चाहिँ यो आइपिओ खुल्न लागिरहेको छ र यही 22 गतेदेखि 25 गतेसम्म पहिलो चरणमा चाहिँ विदेशमा उनीहरूको लागि अहिले खुलिरहेको छ र 1,15,596 किता चाहिँ विदेशमा उनीहरूको लागि खुलेको छ र त्यसपछि यो केही समयपछि नै नेपालमा हुने नेपालीहरूको लागि पनि यो आइपिओ खुल्दैछ। तर यो आइपिओ चाहिँ महँगो छ, करिब 41,000 भन्दा माथि रकम पहिलो चरणमा नै तपाईले भर्नको लागि भनौँ न आवश्यक पर्छ। अलि महँगो छ भनौँ न, यो चाहिँ 41,040 रुपियाँ पैसा चाहिँ कम्तीमा 50 किता भर्नको लागि आवश्यक पर्छ। तर यसको चाहिँ 265 देखि कति 720-25 मा ओपनिङ प्राइस हुने भनिएको छ र यसभन्दा अगाडिको आइपिओहरूमा चाहिँ जुन तोकेको छ नि माथिल्लो रेन्ज ओपनिङ प्राइस प्राय माथिल्लो रेन्जमा चाहिँ खुलिरहेको अवस्था रहेको छ र घाटा हुँदैन भनेर नै बजार गुरुहरूले चाहिँ भन्ने गरेको हामीले पाएका छौँ। र यसैगरी अर्को यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को आइपिओ चाहिँ सोलु हाइड्रो पावर प्राइभेट लिमिटेडको रहेको छ, हाइड्रो अन्तर्गत र 2 करोड किता चाहिँ यो खुल्न लागिरहेको छ र पहिलो चरणमा चाहिँ 1 करोड किता स्थानीयको लागि खुलिसकेको छ र 10 लाख किता चाहिँ विदेशमा हुनेहरूको लागि खुलिसकेको छ। विदेशमा हुनेहरूलाई पनि अलग्गै छुट्याएको हुन्छ, विदेशमा हुने नेपालीहरूको लागि। र अब सर्वसाधारणको लागि चाहिँ देशैभरि सर्वसाधारणको लागि 90 लाख किता चाहिँ खुल्दैछ र यो चाँडै नै आउनेछ र यसको चाहिँ अब प्रति किता 100 रुपियाँ नै हो र 100 रुपियाँमा तपाईले न्यूनतम 10 किता भनेपछि कम्तीमा तपाईलाई 1000 रुपियाँ आवश्यक पर्ने भयो यसको लागि। र यसैगरी अर्को छ बुजङ हाइड्रो पावर लिमिटेड, यो 20 लाख किता चाहिँ सेयर खुल्न लागिरहेको छ र कुमारी क्यापिटल यसको चाहिँ इस्यु म्यानेजरको रूपमा रहेको छ भने लोकल र वैदेशिकको लागि चाँडै नै यो खुल्ने छ सर्वप्रथम, त्यसपछि मात्रै देशैभरिमा रहनुहुनेहरूको लागि खुल्नेछ। र मलाई लाग्छ यो 20 लाखमा करिब आधा जति लोकलको लागि र केही विदेशमा उनीहरूको लागि खुल्न सक्ला र बाँकी चाहिँ अथवा करिब 5 लाख किता जति लोकलको लागि खुल्न सक्ला अथवा 5 देखि 10 लाखको बीचमा, अनि केही लाख विदेशमा उनीहरूको लागि र त्यसपछि देशैभरिको लागि खुल्नेछ। यो प्रति किता 100 रुपियाँको हो र न्यूनतम 10 किता भर्नुपर्ने हुन्छ 1000को। र अर्को जानकारी यहाँलाई गरौँ, विजय लघुवित्त संस्था, यो चाहिँ आइपिओ होइन एफपिओ हो। यो चाहिँ अलरेडी सेयर मार्केटमा कारोबार भइरहेको किता हो, यो सेयर हो एफपिओ र यो चाहिँ चाँडै नै खुल्दैछ। 4,66,817 किता चाहिँ खुल्दैछ र यो चाहिँ मिनिमम तपाईले 100 रुपियाँको दरले यो सेयर तपाईले किन्न सक्नुहुन्छ। र मैले अहिले नेप्सेमा गएर हेर्ने क्रममा चाहिँ अहिले नै पनि यो चाहिँ 775 रुपियाँ पर कितामा बीएलएस भनेर सर्च गर्नुभयो भने, बीएलएसपी भनेर सर्च गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ आजको कारोबार चाहिँ 775 चाहिँ अलरेडी भइरहेको छ। भनेपछि तपाईलाई 10 किता पर्यो भने 100 मा किन्नुहुन्छ, तर तपाई 775, 700 800 कोमा चाहिँ सुरुमै बिक्री हुन सक्छ भनेपछि यो रहेको छ। र यसको लागि चाहिँ तपाईहरुलाई अब चारटा सेयरको लागि त न्यूनतम 10 किता भर्दा 4000 पुगिगयो। यता एउटा चाहिँ 41,040 रुपियाँ लाग्ने भएपछि तपाईलाई करिब 45,040 भन्दा माथि लाग्ने भयो र तपाईले अरू अब 10 किता नभरेर 20 किता जति भर्नुभयो भने पैसा प्लस हुँदै जाने भयो। र तयार रहनुहोला, आफ्नो चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ पैसा सुरक्षित राख्नुहोला ताकि तपाईलाई चाहिँ सेयर भर्नको लागि सजिलो होस् भनेर मैले जानकारी गराएँ। म सेयर अपडेटहरू पनि यहाँहरूलाई लिएर आउने नै छु। Thanks for watching. नमस्कार।